एक पाइला पनि अगाडि बढाउन सक्दिनँ। This is my last warning.
मूर्खलाई भन्नुहोस् मेम साहब, मैले तपाईँलाई पहिले भनिसकेको थिएँ रात परेपछि यहाँबाट फर्कन सकिँदैन भनेर। अब फर्कनु भनेको कालको मुखमा हात हाल्नु हो। अब हामीसित एउटै उपाय छ, खर्कतिर गएर गोठ खोजेर रात बिताउनु पर्छ। हिँड्नुहोस्, उठ्नुहोस्, आउनुहोस्।
No! मैले भनिसकेँ म यहाँबाट एक पाइला पनि अगाडि बढ्न सक्दिनँ र म कुनै गोठमा रात बिताउन पनि सक्दिनँ।
ठिक छ, तपाईँको मनमा जे इच्छा आउँछ त्यही गर्नुहोस्, तर तपाईँको कारण म आफ्नो ज्यान जोखिममा राख्न सक्दिनँ। तपाईँ बस्नुहोस्, म गएँ।
Hey, you! Hey, गाउँले! You bloody rascal! You son of a bitch!
What do you city people think of yourself? That we villagers can't speak English? Can't understand? What do you think of yourself? म यो सब सुरक्षा कसको लागि गर्दैछु? अँध्यारोसँग लडेर काँडासँग जुधेर कसको ज्यान बचाउन खोज्दैछु? तपाईँ के सोच्नुहुन्छ? सहरको तडक भडक देखाउँदैमा, दुई टुके अङ्ग्रेजी बोल्दैमा सबै समस्याहरू समाधान हुन्छन्? अहिले हामी खुकुरीको धारमा पाइला राखेर हिँड्दैछौँ। अलिकति पनि तलमाथि भयो भने हामी दुवैको एउटै ज्यान हुन सक्छ।
Lachu, I'm sorry.
Sorry? Sorry के को लागि?
अघि मैले रिसको झोकमा तिमीलाई भन्न हुने नहुने गाली गरेँ।
That's okay. तपाईँ नरिसाएको भए मैले पनि त घाटा सहनु पर्थ्यो नि।
घाटा? घाटा कसरी?
मेम साहब, बुढापाकाको एउटा भनाइ छ, नारी जब रिसाउँछिन् तब चौपट्टै राम्रो देखिन्छन्। मैले तपाईँको त्यो रूप देख्ने सौभाग्य पाएँ।
लाछु, तिमी किन मलाई मेम साहब भनेर बोलाउँछौ?
अब म तपाईँलाई मेम साहब नभनेर के भनेर बोलाउँ त?
निशा भनेर बोलाउ न। मैले जस्तै किन तिमी भनेर सम्बोधन गर्दैनौ?
रात धेरै छिपिसक्यो, अब तिमी सुत।
तिमी नि।
म यहाँ आगोनिर बसेर तिम्रो चौकीदारी गर्छु।
ओ Lachu, you are so sweet.
सुन्यो न केटा, होइन सुन्यो न, यसरी कति बेरसम्म हामी तिनीहरूलाई खोज्दै हिँड्ने हो?
किन बाजे, तपाईँलाई डर लाग्यो कि क्या?
के को डर? हिँड न, हिँड हिँड ल। बुझ्यौ केटा, यस्ता जङ्गलमा त कति घुम्ने घुमे, बाघ भालुलाई त मैले फ्याट फ्याटी लाएर झारेको छु। यस्ता यस्ता जङ्गलमा घुम्ने त मेरो 22 वर्ष लाग्यो। ठिक्क मरे डर छेरुवा, डर त लागेको थिएन अलिअलि। हिँड हिँड, के हाँसिरहेको थियो छेरुवाहरू यिनीहरू।